नमस्कार, यहाँहरूलाई हाम्रो अर्को भिडियोमा फेरि स्वागत छ। सुन्दर नगरी जुम्लालाई चिनाउने विभिन्न माध्यमहरू छन्। नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका, विश्वको उच्च स्थानमा मार्सीधार उत्पादन हुने ठाउँ, यहाँ उत्पादन हुने स्याउ, चन्द्रनाथ मन्दिर लगायतका विभिन्न प्राकृतिक तथा धार्मिक सम्पदाहरू पनि रहेका छन्। यो सँगसँगै आज हामी हुम्ला जिल्लामा जन्मिएर जुम्लाबाट नै आफ्नो प्रारम्भिक शिक्षा र उच्च शिक्षा हासिल गरेर लामो समय सरकारी सेवामा आबद्ध रही हाल अवकाश हुनुभएका धनञ्जय फडेराको स्याउ बगैँचा घुम्नेछौँ र उहाँहरूसँग केही रमाइला अनुभव र अनुभूतिहरू साट्नेछौँ।
मेरो नाम धनञ्जय फडेरा, फडेरा बुटथापा परेँ।
हजुर
अनि मेरो घर खास पहिलोको घर हुम्लामा हो।
हजुर,
अनि यसमा चाहिँ अहिले करिब करिब
यो तपाईँको आफ्नै फार्म हो यो है?
हजुर,
कति बुटाहरू छ यहाँ स्याउको अहिले फल्ने?
यहाँ 1000 भन्दा बढी स्याउको बुट्टा छ।
हजुर,
करिब 400 बुट्टा जति ओखरको छ।
ओखर छ।
अनि यसमा चाहिँ नि बुद्ध चित्र, त्यसलाई माला भन्छ, बोधि चित्र माला भन्छ, त्यो छ।
हो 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 हो
यहाँ पाउलोनी यहाँ छ, पिकानट ओखरहरू छ।
हुन्छ। हजुर।
यहाँ हुनुपर्ने, यहाँको फर्ममा हुनुपर्ने भन्दा पनि मैले बाहिर बाहिरको अरू यो हर्टिकल्चरको धेरै लगाइराखेको छु।
अलि यो वर्ष तपाईँको जति स्याउ फलिरहेछ नि, कति उत्पादन हुन्छ होला तपाईँको अनुमानमा, अनुमानित?
हजुर, यसै ठहराउन त सकिँदैन, अब अनुमान हजुरको क्यामेराले गर्छ होला। मेरो विचारले चाहिँ नि 12-15 टन हुन्छ कि।
हुन्छ होला है।
हजुर
हुन्छ हो, स्याउ खान गोजीमा हात हालेर हुन्छ नि यहाँ आएर, होइन? हेर्नुहोस्, त्यस्तो फार्ममै आएर यस्तो स्याउ टेपेर खाँदैछ हामीले, होइन?
हो या यस्तो मिठो छ। आहा।
हेर्नुहोस्।
यसको यो बेच्दाखेरि रस भने यो गाडीले थितिल क्याराएर सबै निकाल्दो रहेछ।
यहाँ भुइँमा लटरम्मै। वाह,
र त्यो लसुन।
हो, यता पनि फोटो आयो भने।
हुम्लाको मान्छे जुम्ला आएर यस्तो नमुना योग्य व्यवसाय गर्नुभएको छ है, यो एकदम उदाहरणीय हो, होइन?
हजुर, यो फर्मले 73-74मा चाहिँ जुम्लाको टप भएर 2 लाख नगद पुरस्कार पनि सुपरभिजनबाट पाएको हो।
पुरस्कृत। हजुर,
यहाँ मसँग चाहिँ 17 किसिमको भेराइटीको स्याउ छ, 17 किसिमको छ
17 किसिमको। मुख्य मुख्य चाहिँ यो पछाडि तपाईँको पृष्ठभूमिमा भएको चाहिँ के के छ, के के जातको हुन्छ जो दुई चारवटा यसो सम्झ।
स्याउ।
हजुर
अब रेड डेलिसियस भयो, गोल्डन डेलिसियस भयो, हाम्रो यो राजीकोटबाट ल्याएको छ होइन, 10 किसिमको यो बागवानी केन्द्रबाट हामीले त्यहाँबाट ल्याएको छु।
हजुर
अहिले करिब करिब मसँग 17 जातको यो छ। अनि त्यसमध्येमा चाहिँ अब यहाँ हलुवा भेद छ,
हजुर,
यो ओखर जापानिज पिकानट ओखरको रुख त्यो हजुरको यो, हजुर जापानिज पिकानट ओखर
अहिले हेर्छौँ। त्यो हो। ए, यहाँको चाहिँ स्थानीय ओखरको बुट्टाभन्दा पात अलिक फरक हुन्छ है?
त्यो फरक छ। हजुर, त्यो फरक छ। 103वटा किर्तिपुरबाट ल्याएर रोपेको हुँ, त्यो भयो। यो हवाईजहाज रकेटको भित्र हाल्ने काठ हुन्छ, त्यसलाई पाउलोनिया भन्छ, पाउलोनिया पनि यहाँ छ।
पाउनिया छ है।
यो बोधिचित्र माला भन्ने छ, मालाको चाहिँ नि अब रुखहरू छ।
हो,
करिब करिब चाहिँ नि 4-6 केजी जति अहिले प्रशोधन गरिसकेँ।
ए
तेस्रो लटको चाहिँ बुद्ध चित्र यहाँ अब तयारी हुँदैछ।
बुद्धिस्ट हुँदैछ। यो त हामीलाई भनिदिनु, यो पछाडिको चाहिँ कुन जातको स्याउ? यो तपाईँको ठ्याक्कै पछाडि यो स्याउ, यो
यसलाई डेलिसियस भन्छ होइन।
डेलिसियस हुन्छ। योभन्दा अलिक त्यो रातो अझै फरक छ,
हजुर, त्यो रेड डेलिसियस भन्छ यसलाई।
रेड डेलिसियस है।
हजुर, यसलाई रेड डेलिसियस भन्छ।
यो पनि रेड डेलिसियस नै हो।
हजुर, रेड डेलिसियसै हो यिनीहरू।
हजुर, ए हेर्नुहोस्, थरी थरी जातको स्याउहरू छ।
यो हो यहाँ, यसलाई गोल्डन डेलिसियस भन्छ।
अनि ऊ त्यो हरियो स्याउ चाहिँ त्यो कुन कुन जात हो? गोल्डन डेलिसियस हो।
हजुर, गोल्डन डेलिसियस।
हजुर, यो विशेषता के फरक हुन्छ?
अनि यो भाले जातको हजुरको।
ए त्यो भाले हो है,
यसलाई परागसंश्लेषण गर्नको लागि यो भाले नभएपछि यो फल्दैन, त्यसको भालेको लागि।
अरू फल्दैन। भनेपछि कति बुटा जति भएको बगैँचामा भाले बुटा आवश्यक पर्छ? त्यो टेक्निकल के छ?
हजुर, टेक्निकल रूपमा पहिला चाहिँ नि 10 बुटो बराबर एउटा भाले हुनुपर्थ्यो होइन, यसको परागसंश्लेषणको लागि।
बुटा भाले हजुर
अब अहिलेको वैज्ञानिकहरूले 5 बोटामा चाहिँ नि एउटा भाले हुनुपर्छ भनाइ छ।
भनेको छ है। अनि तपाईँले स्याउ त उत्पादन गर्नुभयो, तपाईँको नर्सरीहरू बुटाहरू बिरुवाहरू उत्पादन गर्नुहुन्छ कि नै?
हजुर। अहिले मसँग मेन पावर नहुँदाखेरि बुटा उत्पादन गर्न छोडिदिएँ मैले, त्यो मेन पावरको कमीले। अब यही फलेपछि यिनीहरू नै भएपछि पुग्यो, अरू प्रडक्सन नगरौँ भनेर।
नगर, ठिक छ,
अनि अब तलको फर्म पनि छ हजुरको, तल्लो फर्ममा चाहिँ ओखरको नर्सरी छ।
तल्लोमा है। ए
अहिले कति 6000 नर्सरी छ। जुम्लाभरिको टप ओखरहरू छानेर त्यो 6000 चाहिँ नयाँ चाहिँ गरेका छौँ।
ठुलो ठुलो हजुर
अब चाहिँ कुनै किसान आएछ भने त्यसको चाहिँ साइन लिनको लागि कतै भौतारिनु पर्दैन।
हजुर, ओहो हो, परेन होइन।
हजुर हजुर।
जस्तो कसैको चाहिँ नर्सरी छ, उहाँले चाहिँ बिरुवा उत्पादन गर्न चाहनुभयो र त्यसको साइन भन्नाले टुप्पा ग्राफ्टिङ गर्नलाई टुप्पा चाहियो, साइन चाहियो भने तपाईँ कहाँ आउनु पर्यो।
अब हजुर साइन, हजुर हजुर।
कति पैसा तिरेर लिनुपर्छ या निःशुल्क दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
निःशुल्क दिँदैन, धेरै महँगो छ हजुरको, महँगो छ।
महँगो छ है।
यो भन्नुपर्दाखेरि मैले अहिले यो ओखरको नर्सरी मैले निर्माण गर्नको ऊ के भयो भने यो अहिले चाहिँ करिब करिब 1 करोड टनभन्दा बढी विदेशबाट आउँछ नेपालमा ओखर।
हजुर, ओखरको बिरुवा कि ओखर नै?
होइन, ओखर तयारी ओखर चिनबाट आउँछ करिब करिब 65-60%, अमेरिका, जापान, इन्डिया, यो न्युजिल्यान्ड, यसबाट नेपालमा ओखर आउँछ। ती ओखरलाई भविष्यमा प्रतिस्पर्धा अहिले यो ओखर गरेका छौँ। ओखरको नर्सरी मात्रै छ, अरू ओखर नर्सरी गरेको छैन मसँग मेन पावर।
गुणस्तरको हिसाबले चाहिँ विदेशबाट आयात हुने ओखरभन्दा हाम्रो ओखर कम छैन भन्ने, कमजोर छैन भन्ने हो गुणस्तरको हिसाबमा।
हजुर हजुर। त्यसैले जुम्लाभरिको चाहिँ टप ओखर छानेर अहिले नर्सरी गरेपछि अर्को वर्षबाट चाहिँ नि अब किसानहरूले अहिले जुन मसँग 6000 बुटा छ, 6000 बुटा भनेपछि त्यो धेरै हो हजुरको।
तल्लो टमै गर्दै हुनुहुन्छ, धेरै हो। यो वर्ष फलेको छ कि छैन?
छैन छैन, अहिले भर्खरै।
ल अर्को वर्ष फलेछ भने तपाईँको ओखर चाख्न आउनुपर्छ
हजुर, हुन्छ हुन्छ, welcome.
है। हजुर, स्याउसँगै अन्य केही बालीहरूको चाहिँ पनि खेती गर्ने गरेको पाइन्छ होइन।
हजुर हजुर।
यहाँ प्रशस्त के अरे घाँस मात्रै रहेछ। तपाईँको योजना अरू के छ यहाँभित्र? अरू कुनै खेती गर्ने या यो फलफुलको बिरुवा मात्रै राख्ने?
त्यसमा यस्तो छ सर, यो यहाँ सिमी प्रशस्त हुन्छ। सिमी मात्रै लगाएपछि 30-40 क्विन्टल सिमी यहाँ हुन्छ। त्यसलाई गोडमेल गर्नुपर्ने हुन्छ होइन। अहिले अब मजदुरहरू पाउँदैन। जब मजदुरहरूले लगायो भनेपछि एक दिनको 1000 ज्याला छिन्नुपर्ने हुन्छ। सरकारबाट हामीले अनुदान भन्ने कुरा जिरो, 1 रुपियाँ पाउँदैनौँ होइन। त्यसले गर्दाखेरि यो बाँझो रहेको कारण त्यो हो।
यो अहिले तपाईँको आफ्नो हुन्छ
यसमा फापर लगाए पनि हुन्थ्यो, फापर लगाए 20-40 क्विन्टल फापर पनि हुन्थ्यो यहाँ।
हुन्छ। अहिले तपाईँको आफ्नै परिवारका सदस्यहरूले यो चाहिँ फार्मको संरक्षण गरिराख्नु भएको छ, त्यस्तो अरू कुनै कर्मचारीहरू राख्नु भएको छैन अहिले?
कर्मचारी पहिले राखेको थिएँ, यो वर्ष चाहिँ नि राखेको छैन। यो कृषिमा काम गर्ने मान्छे नै पाउँदैन।
पाउँदैन है एउटा।
कृषिमा जनताको चेतना नै छैन, ध्यानै छैन।
हो
अब चाहिँ यो जनताहरूलाई चाहिँ नि एनजिओ आइएनजिओ चाहिएको छ। कामै नगरेर लाखौँ रुपियाँ खल्तीमा हाल्ने, परिश्रम गरेर खाने मान्छेहरू यो व्यवस्थाको नेपालको राजनीति प्रभावको कारणले क्यास पैसा चाहिने एकै दिनमा 1 लाख, हप्तामा महिनामा लाखौँ रुपियाँ कमाउने त्यो मात्रै चाहिँ ट्रेन्ड छ यो पिपुल्सहरूमा होइन। यो खेती गर्नेमा छैन।
छैन,
मैले हजुरको चाहिँ यसको 1-2 वर्ष अगाडि नै के भने यहाँको धेरैजनालाई यहाँको सबै चाहिँ आम्दानी खाऊ तिमीहरू होइन, मलाई चाहिएन, यसलाई जोगाएर चाहिँ बस भन्दाखेरि पनि यहाँ मैले मान्छे पाएन।
मानेन। अनि यो स्याउको जुन यो बिरुवा छ, यो भनेको त हाम्रो चाहिँ रैथाने होइन, यहाँको स्थानीय हो।
राजधानी। हजुर हजुर
अनि अहिले जस्तो विदेशी सानो चाहिँ तपाईँको फुजी स्याउको बिरुवाहरू पनि आएर फर्म बनाउने चलन छ होइन।
हजुर हजुर।
तपाईँलाई केही अनुभव छ यो स्याउ र त्यो स्याउमा चाहिँ फरक के छ, भिन्नता के छ र उत्पादन गर्दाखेरि सजिलो गाह्रो के छ तपाईँको धारणा यसमा?
मलाई अब त्यसको धेरै अनुभव त छैन।
हजुर,
अब फुजी स्याउको चाहिँ धेरै ठुलो फर्म हाम्रो नेपालको मनाङ जिल्लाको चामेमा छ। म यो उद्योगी फर्मको हिसाबले म त्यहाँ चामे पनि गएँ।
जुम्लाको पनि फर्मलाई ठुलै भन्छ नि हो।
छन् यहाँ छन् यिनीहरूका। मैले त्यसको सबै हेर्दाखेरि हाम्रो जति सजिलोसँग चाहिँ ठुलो दाना यसमा फलाउन सक्छौँ, इन्कम लिन सक्छौँ, फुजीमा मैले त्यो देखेन।
सकिन्न है।
हजुर।
हो।
र फुजीको चाहिँ के छ भने हाम्रो यही स्याउलाई चाहिँ फुजीको उसमा हामीले स्तर उन्नति गर्न सक्दो रहेछौँ।
ए हजुर।
त्यसको हिस्टोरी अर्कै छ। जुन अहिले वर्ष लगायो भनेपछि अहिलेकै वर्षमा दाना दिइहाल्छ, फल लाग्छ भनेर हाम्रो जुन अहिले ऊ छ नि कन्सेप्ट छ होइन, त्यो हामीले यसलाई पनि त्यस्तो गर्न सक्छौँ।
हजुर।
त्यसको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ।
यही एउटा बुट्टाले कति वर्षसम्म यसले उत्पादन दिइरहेको छ?
हजुर। यसको करिब 30-35 वर्षसम्म दिन्छ।
दिन्छ होइन।
हजुर।
भनेपछि त्यो फुजी स्याउको बुट्टाले त बढीमा 5-7 वर्ष
त्यो 15 वर्ष जति, 15 वर्ष जति गर्नुपर्छ।
15 वर्षसम्म होइन,
त्यसलाई धेरै चाहिँ मेहनत चाहिने, धेरै मेहनत चाहिने।
मेहनत धेरै गर्नुपर्छ। तैपनि मान्छेहरू त्यतातिर किन आकर्षित भएको होला नि? यो आफ्नो रैथाने पुरानो जुम्लालाई चिनाउने स्याउ भने त यही स्याउले चिनाएको हो नि, फुजी स्याउले चिनाएको त होइन जस्तो लाग्छ है।
हजुर हजुर। अब त्यसलाई भन्नुपर्दाखेरि के छ भने अहिले हाम्रो चाहिँ नेपालीहरूले चाहिँ आफ्नो सिटिजनसिप बिर्सिसक्यौँ होइन, यहाँको रैथाने बालीहरू बिर्सिसक्यौँ होइन, हरेक कुरोमा हामी परनिर्भर भयौँ, अर्कोलाई राम्रो मान्छौँ। चिनो कोदो फापर हामीले खान छोडिसक्यौँ होइन। हामी त कति वर्षको विदेशबाट आएको निर्यात भएको त्यो चामललाई प्राथमिकता दिन्छौँ, हामी अर्ग्यानिक खाँदैनौँ। हरेक कुरोमा चाहिँ नि हाम्रो परनिर्भर भइसक्यो। समस्या छ। अब यहाँ खड्याडी पर्छ। र अर्को कुरो यो बाउन्डरी चाहिँ नि यो तारजाली नहालेसम्म यो सुरक्षित नहुने भयो।
पशु चौपायाले खाइदिने, चोरी हुने होइन।
हजुर, पशु चौपायाले यहाँ प्रवेश गरे गरी हुन्छ, मेरो धेरै नोक्सान हुन्छ। र अर्को कुरो के हुन्छ भनेपछि हजुरको अहिले पनि यहाँ फर्मभित्र कालिजहरू यिनीहरूले अन्डा पारेर चल्ला कोरल्छ।
ए यहीँभित्र
हजुर, यहीँभित्र सुरक्षित। तर मान्छेहरूले चाहिँ त्यो देखेपछि अन्डा पनि चोरेर लगिदिन्छ, कालिज पनि मारेर लगिदिन्छ।
कालिज मारिदिने, शिकार गर्ने।
मैले त्यसलाई कसरी संरक्षण गर्नेमा चिन्ता हो।
ए हो,
अब त्यो राज्यले हामी जस्तो किसानलाई दिँदैन,
दिँदैन,
समस्या यहाँनिर अड्केको छ। अनि किसानहरू पनि यो सबै फर्म छोडेर पलायन हुनको कारण यसको कारक तत्त्व नै यो गाँजाको लागि मलाई कदेखि तरसम्म चाहिँ थाहा छ सर मलाई।
पलायन हुने सबैलाई है।
हजुर, यसको कन्सेप्ट मैले चाहिँ 10-12 वर्ष पहिला नै दिएको हो होइन। अब नेपालमा चाहिँ यो सरकारमा चाहिँ यो प्रकारको मान्छे नहुँदाखेरि ध्यानै दिँदैन, लागु पदार्थ भनिदियो।
अहिले कुरा निस्किरहेको छ होइन गाँजा खेतीलाई चाहिँ।
हजुर, निस्किनु त अगाडि अब निस्कियो। गाँजा खेतीको लागि चाहिँ सरकारले ध्यान दियो भने जति रेमिटेन्स विदेशबाट अहिले चाहिँ हाम्रो चाहिँ युवा युवती छोराछोरीले पठाएको छ, देश त्यति हुन्छ। धेरै उत्तम चिज हो, तर सरकारको यसमा ध्यान छैन।
नास्पाती हेर्नु त कस्तो राम्रो फलेर
पछि त खानै सकिँदैन हजुरको, सुगर बढी कि।
होइन। ए गुलियो हुन्छ बढी होइन।
अन्त अहिले यतिकै पछि त पाक्यो भने।
अहिलेसम्म ठिक छ। आरुबो खडा भाले एउटा जनाथन भन्ने हुन्छ, यो एउटा गोल्डन डेलिसियस भालेको प्रशिक्षण गर्ने काम यसले गर्छ।
चाहिँ ए गोल्डन डेलिसियस यसले पनि गर्छ।